लम्कीचुहा नगरपालिका 2 वघनिया चौरीमा कालिका धार्मिक महामहोत्सव 2081 सञ्चालन हुने भएको छ। श्री कालिका देवधाम धार्मिक पर्यटकीय स्थल बगनियाको आयोजनामा यस क्षेत्रको धार्मिक तथा पर्यटकीय स्थलको प्रचार प्रसार तथा विकासका साथै सनातन हिन्दू धर्मको संरक्षणको लागि कार्तिक 1 गतेदेखि 8 गतेसम्म कैलाली लम्कीचुहा कालिका धार्मिक महामहोत्सव 2081 सञ्चालन गरिन लागि पत्रकार सम्मेलनको आयोजना गरी आज बुधबार जानकारी दिइएको छ। धार्मिक महामहोत्सवको एक भव्य समारोहका बीच सुदूरपश्चिमका मुख्यमन्त्री कमलबहादुर शाहले बिहिबार बिहान 11 बजे उद्घाटन गर्नुहुने कार्यक्रम रहेको कार्यक्रमका प्रचार प्रसार तथा मिडिया संयोजक टंकबहादुर धामीले पत्रकार सम्मेलन मार्फत जानकारी दिनुभएको हो। 8 दिनसम्म सञ्चालन हुने धार्मिक महामहोत्सवमा श्रीमद् भागवत कथावाचन, संगीतमय कथावाचन, धार्मिक एवं सांस्कृतिक झाँकी प्रस्तुत गरिनुका साथै प्रत्येक दिन सामूहिक दान, व्रतबन्ध, तुलादान लगायतका कार्यक्रम समेत रहेका जनाइएको छ। दैनिक कार्यक्रममा भोजन तथा भण्डारा एवं विराट धनधान्य महापर्व, पितृमुक्तिको पूजा, राष्ट्रिय कलाकारबाट संगीतमय भजन कीर्तन, श्रीमद् भागवत कथा प्रवचन, गौदान, रुद्रीपाठ, कलश यात्रा, तुलादान, भूमिदान, 84 पूजा, ग्रह शान्ति, लाखबत्ती प्रज्वलन, महालक्ष्मीको पूजा विवाह गरिनेछन्। धार्मिक महामहोत्सवको प्रत्येक दिन बिहान 7 बजेदेखि 8 बजेसम्म पूजा र 8 बजेदेखि पाठ परायण, प्रत्येक बिहान 10 बजेदेखि 4 बजेसम्म श्रीमद् भागवत कथा प्रवचन, झाँकी प्रदर्शन तथा प्रत्येक दिन साँझ 7 बजेदेखि 11 बजेसम्म झाँकी सहितको कथा प्रवचन तथा सन्ध्याकालीन भजन कीर्तन गरिने कार्यक्रमका प्रचार प्रसार तथा मिडिया संयोजक टंकबहादुर धामीले पत्रकार सम्मेलन मार्फत जानकारी दिनुभएको छ।
विशेष गरेर भोलि मिति 2081 कार्तिक 1 गते बिहान 11 बजे सुदूरपश्चिम प्रदेश सरकारका मुख्यमन्त्री कमल शाहज्यूद्वारा हाम्रो यो कालिका देवधाम धार्मिक महोत्सव 2081 को उद्घाटन हुँदैछ। उद्घाटनको सत्रमा पूर्व सन्ध्यामा हामी यो पत्रकार सम्मेलन गर्न गइरहेका छौँ। यो कैलाली लम्कीचुहाको वडा नम्बर 2 बगनियामा यो परापूर्वकालमा यसको अलिकति म थोरै यहाँहरूका बिचमा एउटा हिस्टोरिकल चाहिँ डेभलपमेन्टको बारेमा भन्न चाहन्छु। विशेष गरेर 2000 मलाई लाग्छ 40-42 सालतिर हाम्रो बाजे त्यतिखेर राइसिङ धामी यहाँ चाहिँ बसाइसराई गरेर यता आउनुभयो। यता आइसकेपछि यहाँ उहाँले त्यतिखेरको तत्कालीन समयमा यो ठाउँहरूमा आफ्नो चाहिँ बसाइ सरिसकेपछि यहाँ केही आफ्ना सन्ततिहरूलाई पनि ल्याएर यहाँ राख्नुभयो। त्यसैको सेरोफेरोमा उहाँले यो अहिले तपाईँ हामी उपस्थित रहेको जुन ठाउँ छ यसलाई चाहिँ संरक्षण गरेर राख्नुभयो। यहाँ तपाईँहरू यो स्थलमा देख्नुहुन्छ, यहाँ एउटा कालिका मन्दिर छ, त्यसै गरी के अरे यो अर्को यतापट्टि शिवलिङ्ग, मष्ट देवताको मन्दिर र यो पार्क छ, यो देखिरहनु भएको छ।
मष्ट देवता,
यसलाई त्यतिखेर उहाँले त्यतिखेरको तत्कालीन समयमा अछामबाट बसाइसराई सरेर यहाँ आउनुभयो। यहाँ आएर यसलाई चाहिँ संरक्षण गर्नुभयो, यसको जगेर्ना गर्नुभयो। अहिले त यो मेरो विचारमा करिब करिब 15-16 कट्ठाको रूपमा होला। त्यतिखेर यो करिब बिघाको भन्दा पनि बढी नै थियो।
बिगा बनाऊ।
पछिल्ला दिनहरूमा यतापट्टि चाहिँ विद्यालयको स्थापना भयो र यतापट्टि स्वास्थ्य चौकी होइन, स्वास्थ्य खानेपानीको स्थापना भयो र यसको यो क्षेत्रफल अलिकति साँगुरिएको छ। यद्यपि उहाँहरूले भोलि यो बिचमा वरिपरि घना बस्ती रहेको ठाउँ र बिचमा यसलाई एउटा पार्कको रूपमा धार्मिक पर्यटकीय स्थलको रूपमा स्थापित गर्नुपर्छ भन्ने ध्येयले यो ठाउँको जगेर्ना गर्नुभयो होइन। अब त्यतिखेरको यहाँका केही मानिसहरूले तपाईँको यहाँ उहाँहरूले यो त्यतिखेर बाजे प्लस बाजेका छोरा नातिहरूसम्म जाँदाखेरि यसको चाहिँ क्रमिक रूपले यसको जगेर्ना गर्नका लागि यहाँ देख्नुहुन्छ एउटा चाहिँ यो घर पनि छ, एउटा पाले राखेर पनि यसलाई जोगाउनु भयो, चौकीदार राखेर जोगाउनु भयो। आज यही स्थलमा हामी यो महायज्ञ गरिरहेका छौँ, यो धार्मिक महोत्सव गरिरहेका छौँ। र यसको मूल हाम्रो स्लोगन के छ भन्नुहुन्छ भने श्री कालिका देव धामलाई धार्मिक पर्यटकीय स्थल एवं मन्दिरको सर्वाङ्गीण विकासार्थ भनेका छौँ हामीले होइन। अब मुख्य गरेर हामीले दुई तिनवटा उद्देश्यहरू, हाम्रो पछाडि दुई तिनवटा उद्देश्यहरू, एउटा यसलाई चाहिँ धार्मिक पर्यटकीय स्थलको रूपमा यसको विकास र विस्तार गर्ने, त्यो सँगै अर्को कुरा यहाँहरू देख्न सक्नुहुन्छ यो एउटा सत्सङ्ग हल भोलि योगा ध्यान केन्द्रको रूपमा पनि हामीले यसलाई विकसित गर्ने भन्ने सोच बनाएका छौँ। अर्को त्यो सँगसँगै अब विगत लामो समयदेखि तपाईँ हाम्रो हिन्दू धर्म एकदमै एउटा यो वैदिक सिन्धु घाटी र द्रविड सभ्यतामा आधारित धर्म हो। त्यसैले हिन्दू धर्मलाई संसारको सबैभन्दा एउटा पुरानो धर्म पनि मानिन्छ, हैन। धर्म, कर्म, संसार, माया, मोक्ष र योग जस्ता धार्मिक पदहरूले गर्दा हिन्दू धर्मलाई एउटा विशिष्ट पनि मानिएको छ। पछिल्ला दिनहरूमा यो धर्म सम्बन्धी वितृष्णा यहाँहरूले पनि थाहा छ, यो 2058 र 2068 सालको जनगणना पछिल्ला दिनहरूमा इसाई धर्मावलम्बीहरू अन्य धर्मावलम्बीको सङ्ख्या बढ्दै गइरहेको छ नेपालको परिवेशमा। आज हिन्दू धर्मप्रति विभिन्न किसिमको एउटा वितृष्णा जागिरहेको छ। तपाईँ हामीमा एक किसिमको आपसमा नैतिकता अनुसरणदेखि लिएर प्रेम, सद्भाव, मित्रता एउटा खलल हुन गएको अवस्थामा प्राय गरेर यो तपाईँ हामी यो क्षेत्रमा रहेका दाजुभाइ एक आपसमा एउटा सद्भाव, एक किसिमको चाहिँ भावनात्मक सम्बन्धलाई कसिलो बनाउनका लागि पनि हामीले यो चाहिँ महायज्ञको सुरुवात गरेका छौँ। र त्यो सँगसँगै अर्को कुरा के भन्नुहुन्छ भने पछिल्ला दिनहरूमा यो सकारात्मक संस्कारको विकास गर्नका लागि, सकारात्मक एउटा भावनात्मक संस्कृतिको विकास गर्नका लागि पनि यो महत्त्वको आवश्यकता रहेको छ। र अर्को कुरा के हो भन्नुहुन्छ भने आज यो नैतिक मूल्य मान्यतामा आधारित कर्म गर्नु संस्कार व्यक्तिको एउटा उच्चतम लक्षण हो, हैन। अब विशेष गरेर के हो भन्नुहुन्छ भने आज नैतिक मूल्य, कुसंस्कार जस्ता गतिविधि तपाईँ हाम्रो आज समाजमा आउने विभिन्न किसिमका घटनाहरूले गर्दा, तपाईँ हामीद्वारा नै गरिने क्रियाकलापले गर्दा समाजमा व्यतिथि क्रिया अन्य अनैतिक क्रियाकलापहरूको बिगबिगी बढिरहेको अवस्थामा तपाईँ हामीमा एउटा केही कुसंस्कारहरू, यो सुसंस्कृत संस्कारहरूलाई जगेर्ना गर्नका लागि सद्भाव, एउटा माया मोक्ष र अर्को कुरा हिन्दू धर्मको यो जगेर्ना गर्नका लागि पनि यसले ठुलो चाहिँ पहल कदमी गर्नेछ भन्ने हामीले आशा र विश्वास लिएका छौँ। र विशेष गरेर मैले अघि पनि भने हामी यो स्थलमा 7 दिनसम्म रहनेछौँ र 7 दिनसम्म हाम्रा विभिन्न किसिमका यो महायज्ञ स्थलमा विभिन्न किसिमका कार्यहरू हुनेछन्। पहिलो छ विराट धन धान्य महापूर्व प्रीति मुक्तिको पूजा हुनेछ। त्यसै गरी राष्ट्रिय कलाकारबाट सङ्गीतमय भजन कीर्तन हुनेछ। श्रीमद् भागवत कथा प्रवचन, गौदान, रुद्रीपाठ, कलश यात्रा, तुलादान, भूमिदान, 84 पूजा, ग्रह शान्ति, त्यसै गरी लाख बत्ती प्रज्वलन र महालक्ष्मीको पूजा, विवाह आदि क्रियाकलापहरू हुनेछन्। विशेष गरेर हामी धार्मिक गतिविधिहरू यो भित्र, यो महोत्सव स्थलभित्र आराधना, भक्ति, प्रार्थना, अहिंसा, दान, दिनदुखी असहायको सेवा, व्रत पूजाहरू यो अवधिभर हाम्रा रहनेछन्। यस कारणले गर्दा हामीले सबैलाई र हाम्रो कभरेज एरियाभन्दा बाहिर रहेका साथीभाइहरूलाई पनि हामीले भनेका छौँ, सबैलाई एकचोटि चुलो निम्तो दिएका छौँ। यस कारणले गर्दा मुख्य गरेर त्यो सँगसँगै र यसमा दान दिनेहरूका लागि पनि हामीले विभिन्न किसिमका कार्यक्रमहरू तय गरेका छौँ। रु 1 देखि 1000 सम्म दान दिने पत्रमा राखिनेछ, दानपत्रमा राखिनेछ। त्यसै गरी 1000 देखि 2100 सम्म दान गर्ने दाताहरूका लागि नगदी रसिद उपलब्ध गराइनेछ र 5000 भन्दा माथि दान गर्ने दाताहरूका लागि सचिवालयबाट सम्मान पत्र प्रदान गरिनेछ र 11,000 भन्दा माथि दान गर्ने दाताहरूका लागि सिसाको फ्रेमबाट व्यासपीठबाट सम्मान पत्र प्रदान गरिनेछ र 21,000 भन्दा माथि दान गर्ने दाताहरूका लागि माथिका सबै सम्मानसहित एकजनाको नाम सत्सङ्ग भवनको शिलालेखमा राखिनेछ र 51,000 भन्दा माथि दान गर्ने दाताहरूका लागि माथिका सबै सम्मानसहित पति पत्नीको नाम शिलालेखमा राखिनेछ र 1 लाखभन्दा माथि दान गर्ने दाताहरूलाई माथिका सबै सम्मानसहित घरैबाट बाजागाजासहित सम्मानपूर्वक व्यासपीठमा ल्याई उक्त दिनको सभानायकको रूपमा सम्मान गरिनेछ र रु 5 लाखभन्दा माथि दान गर्ने दातालाई दान शिरोमणि घोषणा गरिनुका साथै बन्ने सभाहालको नाम उक्त व्यक्तिको नामबाट राखिनेछ भनेर यसै गरी यो हाम्रो सम्मान कार्यक्रमहरूको हामीले तय गरेका छौँ। र यो कार्यक्रममा यहाँहरूलाई पुनः पनि मैले भने यहाँहरूलाई एक किसिमको चुलो निम्तो छ। विशेष गरेर यो वरिपरि एक किसिमको घना बस्ती र यहाँको पपुलेसन पनि एकदम धेरै रहेको हुनाले यसलाई एउटा धार्मिक पर्यटकीय स्थलको रूपमा स्थापित गर्ने हाम्रो मूल ध्येय हो। र त्यो सँगसँगै यहाँ हाम्रो निर्माणाधीन यो सत्सङ्ग एउटा हल छ, यसलाई पनि हामी विकास र यसको पनि विकास र विस्तार गरेर लैजानेछौँ भन्ने कुरा मैले यहाँहरूका बिचमा राखेँ। र त्यो सँगसँगै यहाँहरू यो 8 दिनको अवधिभर जुन दिन आउनुहुन्छ यहाँहरूले हामीलाई पनि सम्पर्क गर्नुहोला, हामी यहाँहरूको मिडियासहित यहाँहरूलाई सम्मान पनि गर्नेछौँ। र यो कार्यक्रमलाई एउटा गन्तव्य स्थानमा पुर्याउन सफल ढङ्गले यसको सफल ढङ्गले यसलाई सञ्चालन गर्नका लागि यहाँहरूको महत्त्वपूर्ण भूमिका हुन्छ। म आफै पनि एउटा मिडियाकर्मी भएको नाताले अब धेरैसँग त चिनजान छैन, पहिला यहाँ लम्कीमा पनि मैले महोत्सव गर्दाखेरि पनि यहीँ आएर यहीँ महोत्सव के अरे पत्रकार सम्मेलन गरेका थिएँ। यस कारणले गर्दा यहाँहरूको उल्लेखनीय भूमिका रहनेछ र यहाँहरूले यसलाई आफ्नै कार्यक्रम ठानेर यो कार्यक्रमबाट हामीले केही पाएनौँ अथवा त्यस्तो किसिमको मनमुटाव भनौँ न, हामीले त्यस्तो सम्मान भएन, यो आफ्नै कार्यक्रम हो, तपाईँ हाम्रो कार्यक्रम हो। यो कार्यक्रमलाई यो कैलाली लम्कीचुहा कालिका धार्मिक महामहोत्सव २०८१लाई सफल पार्नका लागि यहाँहरूको अहम भूमिका रहनेछ भन्दै म यहाँहरूबाट बिदा भएँ। केही यहाँहरूको प्रश्न छ भने सोध्न सक्नुहुनेछ।
यो 7 दिनसम्म सञ्चालन हुने महायज्ञ विशेष गरेर 8 दिन भनिएको छ।
धन्यवाद।
कुन चाहिँ वक्ताहरूले भागवत वाचन गर्नुहुनेछ र के कस्ता भागवत सम्बन्धी कार्यक्रम रहेका छन्?
विशेष गरेर मैले अघि पनि यहाँहरूलाई भने यो भागवत कथा प्रवचन हुनेछ। यसमा अहिलेलाई हामीले एउटा कथावाचकको रूपमा सञ्जेल महाराजलाई आमन्त्रण गरेका छौँ र त्यसपछि हामी आवश्यकता अनुसार प्रत्येक दिन सञ्जेल महाराज र अर्को के अरे हाम्रो एकजना के अरे अहिले हामी कहाँ रहनुहुन्छ रूपमा ईश्वर शरण महाराजजी हुनुहुन्छ र कथावाचकको रूपमा सञ्जेलजीलाई आमन्त्रण गरेका छौँ। यो अवधिमा हामी बिच बिचमा अनि कथावाचकहरूलाई आमन्त्रण गरेर यसलाई अगाडि बढाएर लैजानेछौँ। हजुरले शङ्का नगर्दा हुन्छ। विशेष गरेर यो हामीले अहिले पनि भन्यौँ, यहाँहरूको अगाडि देख्दै हुनुहुन्छ हजुर चाहिँ त्यो भर्खरै भर्खरै उड्दै गरेको क्रममा यो आकर्षक हामीले अहिले गेट बनाइरहेका छौँ। यो हजुरले भने जस्तै केही ठाउँमा यस्तो हुनु पनि गएको छ। मुख्य गरेर दान दातव्य जुन छ त्यो अस्पष्ट हुने होइन, स्पष्ट नहुने र यसमा हामीले यो महोत्सवको समापन पश्चात यस्तै कार्यक्रममा यहाँहरू सबैलाई आमन्त्रण गरेर हाम्रो यो अवधिभर उठेको दान दातव्यलाई हामी चाहिँ सार्वजनिक गर्नेछौँ। र विशेष गरेर मुख्य उद्देश्य सकभर त हामीलाई अहिले हामीले धेरै आग्रहहरूलाई के गरेका छौँ भने कोही हामीलाई मेटेरियल दिए पनि हुन्छ, यस्तो खालको कुराहरू जस्तै यहाँ बनिरहेको चाहिँ इट्टा दिदिए हुन्छ, यहाँ चाहिँ सरिया छडहरू दिदिए हुन्छ, अर्को कुरा सिमेन्ट दिए हुन्छ। त्यस कारणले गर्दा यहाँहरूले शङ्का गर्नुपर्ने ठाउँ छैन। मुख्य गरेर हामी समापनको दिन नै सार्वजनिक गर्ने सोचमा छौँ। यसलाई स्पष्ट ढङ्गले यहाँहरूका बिचमा प्रस्ट्याउनेछौँ।
यो कति सञ्चालनका लागि कति पैसा खर्च हुँदैछ, दान दक्षिणा कति सङ्कलन हुने अपेक्षा गर्नु भएको छ यहाँहरूले?
अब मुख्य गरेर अब यसको अन्य स्रोत भनेको त योभन्दा अब उद्घाटन सत्रभन्दा पछाडि आउने दान दातव्य नै हो। जेनरल्ली अहिलेसम्म हामीले यसको मोटामोटी 4 लाख 4.5 लाख जति हाम्रो खर्च भइसकेको भन्ने चाहिँ अनुमान गर्नुभएको छ उहाँहरूले। र अन्य कुराहरू अब हामी यसै व्यक्तिगत तौरले पनि यसलाई उठाएर र अर्को कुरा हामीले एउटा यो प्रत्येक चाहिँ एउटा चाहिँ भनौँ न भक्तजनहरूलाई के अरे लक्ष्मी यन्त्र होइन, त्यो लक्ष्मी यन्त्र 1100 रुपियाँमा पनि वितरण गरेका छौँ होइन। उहाँहरूलाई चाहिँ त्यो लक्ष्मी यन्त्र पनि दिने र 1100 लिने भनेर त्यसरी पनि गरेका छौँ। अब मोटामोटी एभरेजमा 12 लाख जति खर्च हुने हामीले अनुमान गरेका छौँ यसको।
धन्यवाद।
धन्यवाद।